पहिलो खेलमै नेपालको हार, सिरियासँग खायो 4। AFC Under 17 Asian Cup qualifiers जुन हिजोबाट म्यानमारमा सुरु भएको छ, यस प्रतियोगिताको पहिलो खेलमै नेपालले सिरियासँग 4-2 ले हारेको छ। याङ्गुन स्थित थुवन्ना रङ्गशालामा शनिबार नेपालले सुरुवाती 14 मिनेटभित्र नै 3 गोल खाएको हो। सिरियाका लागि अल हरिरी, अलाली अल्जासेम र ओडा अल्फा साताकीले गोल गरेका हुन्। त्यसपछि नेपालका स्ट्राइकर निजकुमार श्रेष्ठले 53औं र 69औं मिनटमा गोल गर्दै खेललाई 3-2 को अवस्थामा ल्याएका थिए। तर निर्धारित समय सकिनुभन्दा 2 मिनट अगाडि अहमद अल्फराजले पेनाल्टी मार्फत गोल गरेपछि सिरियाले 3 पोइन्ट प्राप्त गर्न सफल भयो। ग्रुप जीमा नेपालले अब सोमबार ओमानसँग खेल्नेछ। त्यसपछि दिन बिराएर नेपालले अफगानिस्तान र होम टिम म्यानमारसँग पनि खेल्नेछ। यस ग्रुपबाट ग्रुप विनर अर्को वर्ष साउदी अरबियामा हुने एक्काइसौँ संस्करणको एसियन कपको लागि क्वालिफाई पनि हुनेछ। के लाग्छ त गाइस तपाईहरूलाई, नेपालको अन्डर सेभेन्टिनका केटाहरूले यी सबै खेलहरूमध्ये कुनै न कुनै एउटा खेल जित्न सफल हुन्छन् होला त? कमेन्ट गर्नुहोला प्लिज।